नेपालीको बानी हातै अगाडि गइहाल्छ हौ साथीहरू, के गर्नु, गल्ती भए माफ पाउँ है ल। खाएर होइन, खानेकुराहरू देख्दाखेरि कस्तो मिठो छ नि साथी, के भन्नु। खाएँ। सो गाइज, आजको मेरो मुकबाङ भिडियो चाहिँ रहेको छ, देख्न सक्नुहुन्छ। यतिको मैले चाहिँ उयो गरेको छु, यतिको तयार गरेको छु ल साथीहरू। अझै दुईवटा, wow, oh my god, oh my god, oh my god. Hello everyone, सेवा नमस्ते। फेरि पनि म उपस्थित भइसकेको छु हजुरहरूको आफ्नै प्यारो चेली विमला अफिसियल। सो साथीहरू, आशा गरेको छु मेरो साथीहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म जस्तै। म पनि छु साथीहरू, तपाईँहरूकै माया र आशीर्वादको कारणले गर्दा सन्चै आरामै छु। वा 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 साथीहरू, अनि आजको भिडियो के रहेको छ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो, मैले भनिराख्नु नपर्ला। तर भनेदेखि साथीहरू, आजको नयाँ मेरो साथीहरू आजको भिडियोमा चाहिँ के के रहेको छ त हेर्नु है त, म देखाउन जाँदैछु। वाउ, लेग पिस हो क्या चाहिँ। अनि करेन्ट तिनवटा पकाएको साथीहरू, यत्रो फुल्लिएर कत्रो भयो, दुईवटा पिस हो लेग पिस। यो कसरी अलिक कति राम्रो राख्छ कि अरूहरूले, मलाई चाहिँ अलिक राख्नु यताउता गर्नु आएन, तर पनि साथीहरू केही छैन है। अनि अब चाहिँ यो खाएको भिडियोलाई म ढिलो नगरिकन सुरु गर्न चाहन्छु। फुल भिडियो वाच गरिदिनु होला है त साथीहरू। अब ढिला नगरिकन खान जाम। सो साथीहरू, म त होइन खानेकुराहरू देख्दाखेरि कस्तो थुक नै आउँछ क्या, गर्दै बोल्छु है साथीहरू। अनि साथीहरू त्यही हो, अब चाहिँ कहाँदेखि खाने होला भन्ने। अनि यो फिला भएको, अनि यता हल्का, अनि यो चाहिँ मलाई यसो नसकेको बेला क्या हुट्ट पार्ने चिज रहेको छ। अब ढिला नगरिकन खान सुरु गरेँ ल साथीहरू। फिलादेखि सुरु गरौँ कि क्या हो, अचार पनि बनाऊँ कि भने फेरि साथीहरू अचार अब यत्रो छ अनि त्यही भएर बनाइनँ है ल साथी। मेरो चाहिँ खतरै छ है। म त आजकल त करेन्ट लभरै भइसक्यो, के खानु मनपर्छ मलाई मात्रै यस्तो हो कि साथीहरू सबैजनालाई हो। अब फिला खान्छु ल, यो चाहिँ आफ्नै हातले बनाएको, अलिक कालो भएको छ क्या। बाबाले मिठो भएको खाना आशा गरेको भन्दा पनि धेरै। क्यामेराम्यानलाई पनि धेरै धेरै धन्यवाद। अनि साथी यसले पो खान्छु भनेर सोचिराखेको थिएँ, आज च्यालेन्ज गर्दै थिएँ क्या आफैले आफैलाई, तर बिर्सेछु। अब खाएँ ल, अब चाहिँ कम्ता चपस्टिक समात्न आउँदैन। बाबा त पाकेको छ, लो फ्लेभरमा पकाउनु पर्छ कि लो हिटमा। खाइँदैछ है साथीहरू। कुरकुरा हो कसम हातै डुबाउनु पर्छ हौ। कस्तो मिठो छ नि साथी, के भन्नु। खाएँ। चित लाएर खानु मन लाग्छ क्या साथीहरू। के के हो के के मान्छेको रहर होइन। यस्तो यहाँ लाउँ सँगै क्या। सक्यो। ल है साथीहरू, एकदमै मिठो छ होइन। यति खाइसकेँ, अब चाहिँ मेरो भुँडी के हुन्छ थाहा छैन, मलाई एकदमै गाह्रो भइरहेको छ। है सबै सिधै खानु सिक्दैछु क्या, किनभने पछि बा कोरिया जापान गइन्छ नि होइन। यो भन्नु बिर्सेछु, यो कुरकुरे यो चाहिँ यसो यहाँ उयो भएको बेला क्या, यसले मलाई उयो गर्दाखेरि यो खाँदा खाएर सान्त्वना लिउँ भनेर यो पनि लिएको मैले चाहिँ साथीहरू। मेरो चाहिँ फेभरेट हो नि त यो पनि। यो चाहिँ लास्टमा खानु भनेर लिएको, सुरुमै सक्नु आँटिसक्यो। गाह्रो छ नि, गाह्रो छ जिन्दगीमा। तपाईँहरूले सोच्दै हुनुहुन्छ होला साथीहरू, कति धेरै खाएको भनेर के गर्नु रुच्छ होइन। अझै उसो फिलै खाएर हौ। खाएर त्यस। ल है साथीहरू, अब सकियो भन्दा हुन्छ लगभग। आफ्नो घरमा बनाएको र किनेर खाएकोमा धेरै फरक हुन्छ क्या, त्यस्तो पाकेको हुन्छ भित्र। मटर पनि साथीहरू म टिप्छु ल यो चपस्टिकले। आमा सब त मलाई ए आउँदैन भनेर आफैले आफूलाई तारिफ। सकिन खाने यो त मिठो। यस्तोहरू खायो भने चाहिँ अघाइहाल्छ क्या। पुग्यो यसले पनि।
यो चपस्टिकले त होइन साथीहरू, टिप्दै खान त सकिन्छ नि, ढिलो हुन्छ, के गर्नु। त्यही भएर अब चाहिँ किन म खान्न यो भयो। दुइटा साग पनि उब्रो, अब यसको पालो आएको छ। खाएँ। यसले नै खाने थियो त मेरो एम। नेपालीको बानी हातै अगाडि गइहाल्छ हौ साथीहरू, के गर्नु, गल्ती भए माफ पाउँ है ल। खाँदैछु यसले नै, किनभने आज यसले म खान्छु भनेर च्यालेन्ज गरेको थिएँ क्या, खानुपर्ने हुन्छ मैले भनेर आफूले आफूलाई, त्यही भएर सिक्नुपर्छ नि त हौ साथीहरू, सबै कुरा जानिँदैन भनेर मात्रै गर्नु हुँदैन क्या। मासु चाहिँ यस्तो मिठो भएछ, करेन्ट चाउचाउ पनि मिठो भयो। के भन्नु साथीहरू, त्यही हो। तपाईँहरूलाई अब चाहिँ यो सकिने त आँटिसक्यो, अब के पो गर्नु साथीहरू। ल है साथीहरू, खाइसक्यो। चपस्टिक पक्रिनु भयो फरवार भएको छ आजकलमा, सिक्नु क्या सबै कुरा। I'm winner. Yahoo! यो चाहिँ सकेको छैन। अनि साथीहरू अब चाहिँ म मुख पुसिहाल्छु। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? मलाई चाहिँ एकदमै मिठो थियो, साह्रै आफ्नै हातले बनाएको, अभियसली मिठो त भइ नै हाल्छ, तर पनि साँच्ची भनेको क्या मिठो थियो क्या। अनि साथीहरू तपाईँहरूले सोच्दै हुनुहुन्छ होला क्यामेराम्यानलाई चाहिँ खुवायो कि खुवाएन भनेर, खुवाएको छु है अलरेडी अगाडि नै साथीहरू। अनि त्यही हो, जसले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन मेरो खाएको भिडियो हेरेर आइदिनु भयो हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद। सदाबार यस्तै माया गरिरहनुहोला, म यस्तै यस्तै भिडियोहरू चाहिँ हजुरहरू माझ ल्याउने छु। अनि त्यही हो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजलाई चाहिँ साथीहरू bye bye, thank you for watching.